पर्छ तपाईँले सबैले पनि र सामाजिक सञ्जाल सबैतिर रङ्गिएको पनि होइन, रङ्गिएको छ नि त सबैतिर, सोबिता के रेनु, रेनु के सोबिता, अब यो हो यहाँ त दुईटा नारी यसरी चाहिँ भिडाउन नहुने भन्ने खालका यस्ता उस्ता धेरै छन्, यी सबै चिजहरू छन् होइन। अब सोबिता चाहिँ उठाउँदैछ अरे के हो भन्ने यस्ता उस्ता जिज्ञासाहरू सबैजनाहरू अलिक तरङ्गित भएको जस्तो, म चाहिँ तरङ्गित छैन कि कति पनि तरङ्गित छैन। कसै न कसैसँग त भिड्नै पर्छ त होइन र, होइन कसै न कसैसँग त भिड्नै पर्छ। हिजो नै भिडेरै आएको हो, हिजो पनि काठमाडौँ एकमा प्रकाशमानसँग हेभीवेटसँग भिडेरै आएको हो क्या हो, पराजित भएँ, उपविजेता भएँ र पनि भिडेरै आएको, यहाँ पनि भिड्ने हो, भिड्नेसित डराउने, हिजो यत्रो लडेर आएको मान्छे हो, भिड्न सामान्य चुनावमा भिड्नलाई डराउने कुराहरू होइन। अब सबै कार्य सम्पादनको हिसाबले, कामका हिसाबले, कर्मको हिसाबले जनताले मूल्याङ्कन गर्ने हो नि त। अनि कसले वास्तवमा गर्छ, कसले गर्दैन, गर्यो गरेन, प्रमाणपत्र बोलिराखेको छ, तस्बिर बोलिराखेको छ, जनताको सच्चा एउटा प्रतिनिधिको हिसाबले, सेवकको हिसाबले खटिराखेको छ, को खट्यो को खटेन त एनालाइसिस त गरिदिनु पऱ्यो नि। जनता जनार्दन हो, अब यसको मूल्याङ्कन गर्ने चुनावको बेलामा त जनताको हो नि त त्यो अधिकार त होइन, मूल्याङ्कन गर्ने अधिकार त जनताको हो। अब नीति निर्माणको कुरा यो त्यो त रेनु दाहाल त मैले कहाँ कहाँ सुनेको छु कि रेनु दाहाल त विकासमा अब्बल हो, अब नीति निर्माणमा के हो, विकासमा ऊ त अझै दुई कार्यकाल भरतपुरमा भइदिए हुन्थ्यो भने। अब म चाहिँ जहिले नै अब के गधा जस्तो खटेको खटेको मात्रै गरेको देख्न अब यसरी नै अभ्यस्त भएर पनि होला, यही गर्दैछ भन्ने चाहना जनसमुदायहरूको। म विकासमा पनि अब्बल हो, नीति निर्माणमा पनि अब्बल हो भन्ने ठान्छु क्या मैले आफूलाई। मुख्य कुरो इमान्दारिता हो, किनकि म हिजो मैले अघि नै पनि भने संविधानको पनि मूल के अरे कानुनको पनि मूल कानुन संविधान बनाएर आएको पहिलो संविधान सभामा। अनि त्यो संविधान सभाको चुनाव गर्नका लागि त्यत्रो ठुलो सङ्घर्ष त्यो पृष्ठभूमिबाट आएर त्यो चिजहरू गरेर संविधान सभामा गएर त्यसका लागि बस्ती बस्तीमा हामी जनमत सङ्कलन, मेरो गुल्मी जिल्लामा परेको थियो जनमत सङ्कलनमा संविधान सभा सदस्यको हैसियतबाट ती सबै सङ्कलन गरेर त्यसलाई लिपिबद्ध गरेर पहिलो संविधान सभामा सबै खाका, त्यो त खाका चाहिँ त्यसको आधार जग बसाल्ने काम त पहिलो संविधान सभाले गर्यो नि त। दोस्रो संविधान, दुईवटा संविधान पूर्व भन्ने हुनाले संविधान सभा भनेपछि पहिलो दोस्रो एउटै हो होइन, त्यसको चाहिँ पूरकको हिसाबले हो। त्यसले गर्दाखेरि त्यसरी आएको यही महानगरपालिका सरकार हो नि, यहाँ त सयौँ कानुन हामी बनायौँ। त्यसले गर्दाखेरि नीति निर्माणमा पनि अब्बल नै हो, किनकि यहाँ फेल आएन। अहिलेसम्म भरतपुर महानगरपालिकामा हामी कुनै पनि कानुनी लडाइँ हामी हारेनौँ होइन उपप्रमुखज्यू, हामी उत्कृष्ट पालिका न्यायिक समिति उहाँ उपप्रमुखजी नै संयोजक हुनुहुन्छ। हामी हाम्रा महानगरपालिकामा हुने मुद्दा मामिला अख्तियारमा हुन्छ, अनेक ठाउँमा मुद्दा मामिला यस्ता उस्ता विषयमा हामी त्यो कानुनी लडाइँमा हामी जहिले पनि जितेका हारेको एउटा रेकर्ड छैन, यत्रो 9 वर्षमा हारेको रेकर्ड, किनकि हामी नीतिमा चुकेको भएदेखि त हामी हार्थ्यौँ होला नि, स्वार्थ राखेर गरेको भए त हामी हार्थ्यौँ होला नि। त्यसरी गर्दाखेरि चाहिँ हामी त्यो अनुभव सबै चिज कार्य सम्पादन सबै चिजले कानुनमा पनि अब्बलै हो रेनु दाहाल, यसमा पनि कम छैन। यो चाहिँ तपाईँहरूले यो सन्देश जनताको बिचमा पुर्याइदिनु होला। पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, जाँदा जाँदै यो अनुरोध गर्न चाहन्छु। अरू के छ यो अनुरोध गर्न चाहेँ। अहिले अब यही उठेका विषयवस्तु नै छन्। फेरि पनि अब के भन्छु भने अब सबै पत्रकार साथीहरूबाट जुन खालको साथ सहयोग पाइयो एकदम म त्यसमा खुसी छु। सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि यस्तै खालको साथ सहयोग, खबरदारी र रचनात्मक सल्लाह सुझावको अपेक्षा गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।